नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आज बसन्त पञ्चमी, देवी सरस्वतीको पूजा आराधना गरी मनाइँदै। आज विद्या आरम्भ गरेमा सर्वसिद्धि प्राप्त हुने विश्वास, पर्वले नवीन खोजतर्फ प्रेरित गर्ने राष्ट्रपतिको भनाई। जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक आज पनि जारी। जनतासँग जसपा नेपाल र संगठन निर्माण अभियानको बृहत समीक्षा, नेताहरूको जिम्मेवारी तोकिने। पाथिभरामा केवलकार निर्माण विवाद समाधान गर्न वार्ता टोली गठन, तत्काल काम सुरु गर्ने, संवाद मार्फत समस्या समाधानमा सहयोग गर्न गृह मन्त्रालयको अपील। इजरायली प्रधानमन्त्री नेतन्याहु अमेरिकामा, हमाससँग दोस्रो चरणको युद्ध विरामबारे छलफल। 2000 प्यालेस्टाइनी कैदीहरूको बदलामा 33 इजरायली बन्दी रिहा हुने। र इङ्ग्लिस प्रिमियर लिगमा आर्सनलको जित, म्यान्चेस्टर सिटी 5-1 गोल अन्तरले पराजित, आर्सनल लिगको दोस्रो स्थानमा।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237799।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
Wow, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 GBPS भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, IPTV र पब्लिक आइपी एक साथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 GBPS र 500 MBPS लिन चाहनुहुन्छ भने आजै 198 मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
Nepal Telecom, राष्ट्रको सञ्चार।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
समाचार अब विस्तारमा। हरेक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने वसन्त पञ्चमी पर्व विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना सहित वसन्त श्रवण गरेर मनाइँदैछ। विद्याकी देवी सरस्वतीलाई भक्तजनहरूले भारती, शारदा, हंसवाहिनी, जगन्माता, बागीश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्ने गर्दछन्। विद्या र सिर्जनाकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थीले आफ्नो कला साधनाका वस्तु कलम, कापी, कुची र वाद्ययन्त्रलाई सरस्वतीका रूपमा पूजा आराधना गर्दछन्। सरस्वतीलाई तान्त्रिकहरूले तन्त्र सिद्धिका लागि तारादेवीका रूपमा मान्छन्।
सूर्य उत्तरतिर लागे दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजको दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। ऋग्वेदमा वाग्देवीका नामले प्रसिद्धि पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्रह्मायणीको पूजा उपासनाले सबै प्रकारको ज्ञान, सिद्धि र सद्बुद्धि प्राप्त हुने उल्लेख छ। यसै कारणले सरस्वती पूजालाई ठूलो महत्त्व दिइन्छ। आजका दिन सरस्वतीको पूजा गरी विद्या आरम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास छ। आजका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेलविवाह यही जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु पर्दैन भन्ने मान्यता छ। यस दिन बालबालिकालाई शिक्षा आरम्भ गराउने र नाक कान छेड्न पनि शुभ मानिन्छ। काठमाडौँ उपत्यकाका दिल्ली बजार, स्वयम्भू, मैतीदेवी र गैरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायत अरू जिल्लामा रहेका सरस्वतीका मन्दिरमा आज बिहानदेखि पूजाआजा गर्न भक्तजन, खास गरी छात्र छात्राको घुइँचो लागेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले वसन्त श्रवण र सरस्वती पूजा केवल औपचारिकता मात्र होइन, हाम्रो जीवनलाई सदैव ऊर्जाशील बनाइराख्ने र नवीन खोजतर्फ प्रेरित गरिरहने पर्व भएको उल्लेख गर्नुभएको छ। वसन्त पञ्चमी तथा सरस्वती पूजाको अवसरमा शुभकामना सन्देश दिँदै उहाँले विद्यासँगको नाता र ज्ञानको परिपूर्तिका लागि रूपमा यस पर्वले प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले विद्याकी देवी माता सरस्वतीको पूजा अर्चना गरी मनाइने वसन्त पञ्चमी तथा सरस्वती पूजाको अवसरमा सबै नेपालीमा शुभकामना व्यक्त गर्नुभएको छ। माता सरस्वतीलाई शिक्षा, ज्ञान र सङ्गीतकी देवीको रूपमा पूजिन्छ। यसको आजको यस शुभ दिनमा आफ्ना बालबालिकालाई विद्यालय भर्ना गरेर अक्षरारम्भ गराउँदा विद्याकी देवी सरस्वतीको सदा कृपा दृष्टि रहने विश्वास जनविश्वास रहँदै आएको उहाँले उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले यस पर्वले मुलुकको सामाजिक तथा सांस्कृतिक विविधताका बीच एकता कायम गरी मौलिक धार्मिक संस्कृतिको संरक्षण एवं सम्वर्धन गर्दै सबैमा विद्याकी देवी सरस्वतीको कृपा रहिरहोस् भनी शुभकामना व्यक्त गर्नुभएको छ। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक आज पनि जारी रहने भएको छ। शनिबारदेखि पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा जारी बैठकमा समसामयिक राष्ट्रिय राजनैतिक विषयसहित पार्टीको संगठनात्मक कार्यदिशाबारे छलफल भइरहेको छ। यस्तै करिब 6 महिनादेखि पार्टीले सञ्चालन गर्दै आएको जनतासँग जसपा नेपाल संगठन निर्माण अभियानको बृहत समीक्षा समेत भइरहेको छ। यसअघिको बैठकले केन्द्रदेखि वडा स्तरसम्म जारी संगठन निर्माण अभियान कार्यकर्ता र जनतामाझ अत्यन्तै लोकप्रिय, प्रभावकारी र उत्साहजनक रहेको निष्कर्ष निकाल्दै पौष र माघ मसान्तसम्मको लागि अभियानको समयावधि थप गरेको थियो। कार्यकारिणी समितिका पदाधिकारी तथा सदस्यहरूलाई तोकिएको जिम्मेवारी अनुसार आआफ्नो कार्यक्षेत्र अन्तर्गत भए गरेका कार्य प्रगति विवरणको लिखित प्रतिवेदन सहित बैठकमा अनिवार्य उपस्थित हुन भनी अनुसार रिपोर्टहरू प्रस्तुत भइरहेको बताइएको छ। मधेस केन्द्रित दलहरू संयुक्त मोर्चा बनाएर सडकदेखि सदनसम्म सङ्घर्ष गर्ने अन्तिम तयारी गरिरहेको बेला सोबारे पनि जसपा नेपालको कार्यकारिणी बैठकमा छलफल चलिरहेको छ। सरकारले ताप्लेजुङको पाथिभरा क्षेत्रमा केवलकार निर्माणको क्रममा उत्पन्न विवाद समाधानका लागि सम्बद्ध पक्षहरूसँग वार्ता गर्न गृह मन्त्रालयका सहसचिव प्रेमप्रसाद भट्टराईको संयोजकत्वमा वार्ता टोली गठन गरेको छ। वार्ता र संवादको माध्यमबाट समस्या समाधान गर्न सहसचिव भट्टराईको संयोजकत्वमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सहरी विकास मन्त्रालयका प्रतिनिधि समेत रहेको वार्ता टोली गठन गरिएको गृह मन्त्रालयले जनाएको छ। वार्ता टोलीले तत्काल काम सुरु गर्ने र आन्दोलनरत पक्षलाई समेत आन्दोलनका कार्यक्रमहरू फिर्ता लिई संवाद मार्फत समस्या समाधानमा सहयोग गर्न गृह मन्त्रालयले अपील गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
ए
हजुर,
विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन र भने?
किन नमिलो दाइ? नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो? ला, भोलि बिहानको फ्लाइट छ, फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ, पर्दैन, सजिलो छ। अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त।
नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो हेर, बल्ल आनन्द भयो। अब जहाँसुकै जाउँ न, न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर।
खल्ती?
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
तिमी उता हेर्दै
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
नयाँ प्यारासुट नेचुरली स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशले आज आफ्नो स्थापना दिवस मनाउँदैछ। प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा औपचारिक कार्यक्रम गरी स्थापना दिवस मनाउन लागि स्थापना दिवस मूल समारोह समितिले जनाएको छ। स्थापना दिवसको अवसरमा प्रदेशमा सार्वजनिक बिदा समेत दिइएको छ। लुम्बिनीमा 21 माघमा प्रदेशसभा स्थापना भएकाले सोही दिन नै प्रदेश स्थापना दिवसका रूपमा मनाउने गरिन्छ। नेपाल विद्युत प्राधिकरणले राजधानीका विभिन्न स्थानमा विद्युत लाइन अवरुद्ध हुने बारे सूचना जारी गरेको छ। प्राधिकरणको कुलेश्वर, बानेश्वर, जोरपाटी र किर्तिपुर वितरण केन्द्र अन्तर्गतका विद्युतीय वितरण लाइन भूमिगत गर्ने कार्यका लागि 8 दिनसम्म विभिन्न फिडर अन्तर्गतका स्थानहरूमा बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म विद्युत आपूर्ति बन्द हुन लागेको हो। जसअनुसार आज माघ 21 गते भत्केको पुल चावहिल वरिपरिका क्षेत्र, 22 गते कलङ्की मालपोत वरिपरिका क्षेत्र, 23 गते बालकुमारी इमाडो तथा लुबु वरिपरिका क्षेत्र, 24 गते नैकापदेखि बलम्बुसम्मका क्षेत्र, 25 गते बल्खुदेखि चोभार गेटसम्मको क्षेत्र, 27 गते जोरपाटी फिडर अन्तर्गत बाबा चोकदेखि क्रिकेट स्टेडियमसम्मका क्षेत्र, 28 गते गौशाला चोकदेखि पुरानो बानेश्वरसम्मको क्षेत्र र 29 गते रातो पुलदेखि गौशालासम्मका क्षेत्रमा विद्युत अवरुद्ध हुने सूचनामा उल्लेख गरेको छ। सर्वोच्च अदालतले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीका उपाध्यक्ष ओमप्रसाद बरालको नियुक्ति निर्णय बदर गर्न आदेश दिएको छ।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नृपध्वज निरौलाको इजलासले बराललाई नियुक्ति गर्ने मङ्सिर 6 गतेको मन्त्रीपरिषदको निर्णय बदर गर्न आदेश दिएको हो। नियुक्तिको सिफारिस हुनासाथ बरालको योग्यतामाथि प्रश्न उठेको थियो। प्राविधिक शिक्षा एवं व्यावसायिक तालिमको क्षेत्रमा 15 वर्ष काम गरेकाहरू मात्रै योग्य हुने व्यवस्था रहेकोमा कम योग्यता भएको व्यक्तिलाई सिफारिस गरिएको भनी सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको थियो। आज देशभरको मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि गण्डकीदेखि पश्चिमका भेगमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। भोलि गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा हल्का वर्षा र हिमपात हुनेछ। भोलि अरू प्रदेशमा भने आंशिक बदली रहनेछ। यति बेला भने पहाडी तथा हिमाली भेगको मौसम मुख्यतया सफा रहेको छ भने तराईका धेरै ठाउँमा हुस्सु र कुहिरो लागेको छ। मधेस र कोशी प्रदेशका तराईका धेरै ठाउँमा लागेको हुस्सु र कुहिरो मध्याह्नपछि क्रमिक रूपमा सुधार हुने र बाँकी तराईका केही स्थानमा मध्याह्नसम्ममा सुधार हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। हुस्सु र कुहिरोका कारण तराई भेगमा दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट बच्नका लागि आवश्यक उपायहरू तथा सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
छोरी, यो ब्यालेन्स कति बाँकी छ कसरी हेर्ने?
हजुर।
डेटा त मैले लिइसकेको छु, कति बाँकी छ थाहा पाउने कसरी खोइ?
हजुरले नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन?
छैन नि।
खै मोबाइल दिनुहोस् त, अहिले डाउनलोड गरिदिन्छु। यो एपबाट रिचार्ज गर्न, ब्यालेन्स ट्रान्सफर गर्न, प्याकहरू खरिद गर्न, गिफ्ट प्याक पठाउन, कल डिटेल, डेटा, भोइस र एसएमएस स्टेटस, एन्टी फाइबरको पासवर्ड परिवर्तन अनि प्याकेज सम्बन्धी जानकारी लगायत थुप्रै सुविधाहरू लिन सकिन्छ नि।
ओहो, कति सजिलो रहेछ नि त।
ल भइहाल्यो नि। ल बुवा, हजुरलाई 1 GB data bonus पनि आयो।
हो र? दिनका दिन पाउँछ?
दिनका दिन होइन, पहिलो पटक डाउनलोड गर्दा मात्रै आउने हो कि। यो हेर्नुहोस् त, डाउनलोड पनि भयो, अब मजाले चलाउनु मिल्छ।
ओहो, गजब रहेछ त।
त्यही त, गजब छ नि। तपाईँले पनि नेपाल टेलिकमको एप डाउनलोड गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोस् अनि 1 GB data bonus पाउनुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु अमेरिका पुगेका छन्। गाजामा प्यालेस्टाइनी हमास समूह हमाससँग सहमति भएको दोस्रो चरणको युद्धविरामबारे छलफल गर्न संयुक्त राज्य अमेरिका गएको नेतन्याहुको कार्यालयले जनाएको छ। युद्धविरामको दोस्रो चरणको लागि वार्ता आज वासिङटन डिसीमा सुरु हुनेछ, जसका लागि इजरायली नेता अमेरिका प्रस्थान गरेका हुन्। जनवरी 19मा हस्ताक्षर गरिएको युद्धविराम सम्झौताको श्रेय दावी गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार नेतन्याहुलाई व्हाइट हाउसमा भेट गर्ने अपेक्षा गरिएको छ। यो सँगै दोस्रो कार्यकालका लागि पदभार ग्रहण परेपछि ट्रम्पको पहिलो विदेशी नेतासँग भेटघाट हो। नेतन्याहुको अमेरिकी यात्रा युद्धविरामको पहिलो चरणको 2 हप्तामा आउँछ, जुन लगभग 2000 प्यालेस्टाइनी कैदीहरूको बदलामा 33 इजरायली बन्दीहरूलाई मुक्त गर्न सेट गरिएको छ। दोस्रो चरणमा बाँकी बन्दीहरूको रिहाई र युद्धको थप स्थायी अन्त्यमा छलफल हुने अपेक्षा गरिएको छ। अब खेलकुद समाचार। इङ्ग्लिस प्रिमियर लिगमा आर्सनलले म्यान्चेस्टर सिटी विरुद्ध 5-1 गोलको शानदार जित हात पार्दै शीर्ष स्थानमा रहेको लिभरपुलसँगको अङ्क दूरी 6मा झारेको छ। डिफेन्डिङ च्याम्पियन सिटीका लागि यो रात सुखद रह्यो। आफ्नै गल्तीका कारण सुरुवाती 2 गोल बेहोरेको पेप गार्डियोलाको टोलीले पुनरागमन गर्न 103 मिनेट सेकेन्डमा गोल गर्दै आर्सनललाई अग्रता दिलाए, जससँगै आर्सनलले 24 खेलबाट तालिकामा 50। खेल समाचारसँगै हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आज वसन्त पञ्चमी, देवी सरस्वतीको पूजा आराधना गरी मनाइँदै आज विद्या आरम्भ गरेमा सर्वसिद्धि प्राप्त हुने विश्वास, पर्वले नवीन खोजतर्फ प्रेरित गर्ने राष्ट्रपतिको भनाई।
जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक आज पनि जारी। जनतासँग जसपा नेपाल र संगठन निर्माण अभियानको बृहत समीक्षा, नेताहरूको जिम्मेवारी तोकिने। पाथिभरामा केबलकार निर्माण विवाद समाधान गर्न वार्ता टोली गठन, तत्काल काम सुरु गर्ने, संवाद मार्फत समस्या समाधानमा सहयोग गर्न गृह मन्त्रालयको अपील। इजरायली प्रधानमन्त्री नेतन्याहु अमेरिकामा, हमाससँग दोस्रो चरणको युद्धविरामबारे छलफल। 2000 प्यालेस्टाइनी कैदीहरूको बदलामा 33 इजरायली बन्दी रिहा हुने। र इङ्ग्लिस प्रिमियर लिगमा आर्सनलको जित, म्यान्चेस्टर सिटी 5-1 गोल अन्तरले पराजित। आर्सनल। हवस् त बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।